पूर्वी एरियाको सुन्दर नगरी सहर भनेर चिनिने धरानको भ्लग हेर्दै हुनुहुन्छ गाइज। अहिले तपाईँहरू श्रम संस्कृति पार्कको भ्लग
So nice.
हुनेछ गाइज। अगाडि गेटमा टिकट काउन्टर बसेको छ, त्यहाँ टिकट काट्न सक्नुहुन्छ। एकजना बराबर 30 रुपियाँ छ है त गाइज, टिकट एकजना बराबर 30 रुपियाँ। हेलो गाइज, नमस्ते एभ्रिबडी, म सन्तोष तामाङ र मेरो भ्लग हो सन्तोष 2814 भ्लग। गाइज आज चाहिँ म तपाईँहरूलाई नयाँ ठाउँको नयाँ भ्लग देखाउने क्रममा चाहिँ धरानको श्रम संस्कृति पार्कको भ्युज देखाउँदैछु गाइज। के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। गाइज चाहिँ फुल फुलिरहेछ, कागती फुल भन्छ यसलाई चाहिँ, रातो र सेतो फुलको मिक्स ठुलो रुख रहेछ, फुलको रुख कति राम्रो रहेछ गाइज, देख्न सक्नुहुन्छ। श्रम संस्कृति पार्कको त्यो खोलाको पुलमा चाहिँ हो गाइज, यो रातो फुल्दो रहेछ है त। तपाईँहरूलाई मैले राम्रो फुल फुलिराखेको देखेकोले गर्दाखेरि चाहिँ मेरो भ्लगमा देखाउँदैछु गाइज। दामी फुलेको रहेछ फुल, देख्न सक्नुहुन्छ यो पुलमा। आज शनिबारको दिन चहलपहल छ गाइज मान्छेहरूको। फाइनली गाइज म श्रम संस्कृति पार्क आइपुगेको छु, धरानको श्रम संस्कृति पार्क जो चाहिँ हर्क साम्पाङ सिटी भनेर चिनिन्छ। र तपाईँहरूलाई म देखाउँदैछु श्रम संस्कृति पार्कको वरिपरिको भ्युज। र तपाईँहरूले देखिहाल्नुभयो यहाँ कस्तो मजाले फुल फुलिराखेको छ गाइज, दामी तरिकाले फुल फुलिराखेको म तपाईँहरूलाई देखाउँदैछु। अब मेरो भ्लग स्टार्टिङ भइसक्यो गाइज, श्रम संस्कृति पार्कमा आइपुगिसकेको छु। र गाइज म भित्र छिरिसकेको छु गेटबाट र तपाईँहरूलाई म भित्रको सेरोफेरो भ्युज के कस्तो लाग्छ हेर्नुहोला, म तपाईँहरूलाई देखाउँदैछु। श्रम संस्कृति पार्क भित्र छिरेर यहाँ हेर्न सक्नुहुन्छ नेपालको झन्डा पनि रहेछ गाइज। र ढाक्रे दाई पनि ढाकर बोकेर उभिराखेको देख्न सक्नुहुन्छ गाइज। यहाँनिर तपाईँहरूले श्रम संस्कृति पार्कभित्र पूर्वी एरियाको सुन्दर नगरी सहर भनेर चिनिने धरानको भ्लग हेर्दै हुनुहुन्छ गाइज। अहिले तपाईँहरू श्रम संस्कृति पार्कको भ्लग। हर्कराज साम्पाङ राईलाई चाहिँ माया गरेर फोटो खिच्नेहरूको यहाँ देखिसक्नुभयो, जमर्को गर्दै हुनुहुन्छ फोटो खिच्ने। र गाइज यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ नेपालको झन्डा फरफराइराखेको छ, नेपालको झन्डा एकदम मजाले फरफराइराखेको अवस्था छ गाइज यहाँनिर। यहाँ चाहिँ guys united all the Gorkhas लेखिराखेको छ गेटमा। र यहाँभित्र के कस्तो छ म तपाईँहरूलाई देखाउँदैछु गाइज। बाहिरबाट हेर्दाखेरि चाहिँ दामी देखिएको छ, हेरौँ भित्रबाट के कस्तो रहेछ। र भित्र पनि दामी रहेछ गाइज, देख्न सक्नुहुन्छ। घुम्न आउनेहरूको पनि चहलपहल धेरै रहेछ गाइज। भित्र चाहिँ फोटो खिचाउनेहरू पनि धेरै हुनुहुँदो रहेछ, देख्दै हुनुहुन्छ तपाईँहरूले भित्रपट्टिको सिन के कस्तो लाग्दैछ गाइज तपाईँहरूलाई यो सिन। ब्लगलाई लाइक कमेन्ट र सब्सक्राइब गर्नुहोला प्लिज, सब्सक्राइबको कमी छ। र गाइज म तपाईँहरूलाई देखाउँदैछु भित्रपट्टिको सिन, श्रम संस्कृति पार्कभित्रको आरा धरानको सिन गाइज। म जाँदैछु आरा धरान र आरा धरान आइसकेको छु, पुगिसकेको छु। ठ्याक्कै पर देखिएको आरा धरान हो गाइज। आरा लाउँदै गरेको, आरा काठ काट्दै गरेको चाहिँ त्यहाँ शालिग बनाएकोले चाहिँ गर्दाखेरि आरा धरान भनिएको हो गाइज, देख्न सक्नुहुन्छ। खोलाको बगर पनि झिलिमिली भइसकेको छ, पार्क बनिसकेको छ गाइज। हर्कराज साम्पाङले बनाएको सिटी हो यो। धरानको बगरलाई पनि यति राम्रो झिलिमिली पार्क बनाइदिएको छ, मान्छे अल्मलिने ठाउँ भएको छ गाइज। गाइज तपाईँहरूलाई चाहिँ यो ठाउँ के कस्तो लाग्दैछ प्रतिक्रिया दिनुहोला, कमेन्टमा बताउनुहोला। र ठाउँ मन परेदेखि चाहिँ तपाईँहरूले सन्तोष 2814 भ्लगलाई सब्सक्राइब गर्नुहोला गाइज, प्लिज सब्सक्राइब गर्नुहोला। भ्लग कस्तो लाग्दैछ प्रतिक्रिया दिनुहोला, कमेन्टमा बताउनुहोला। म तपाईँहरूलाई यस्तै यस्तै नयाँ नयाँ ठाउँको नयाँ नयाँ भ्लगहरू हालेर मनोरञ्जन दिनेछु गाइज। के कस्तो लाग्दैछ हेर्दै गर्नुहोला श्रम सस्कृती पार्क भित्रको सौन्दर्य दृश्यहरू। पहिला चाहिँ गाइज यो हर्क साम्पाङ सिटीमा चाहिँ धेरै रुखहरू जङ्गलहरू भएकोले गर्दाखेरि रुख काटेर आरा लाउने ठाउँ धरान बनाएर चाहिँ आरा लगाएर आरा काटिने गरिन्थ्यो अरे। त्यस कारणले चाहिँ यसलाई चाहिँ आरा धरानको ठाउँले चिनाइएको छ र धरान भनेकै त आरा काट्ने ठाउँलाई चाहिँ धरान भनिन्छ गाइज। यहाँ देखिराख्नु भएको छ आरा काट्ने ठाउँ र दुईजनाले आरा काट्दै गरेको शालिगमा बनाएर राखिएको छ गाइज। यसैलाई भन्छ आरा धरान र यही आरा धरानको नामबाट धरान नाम रहेको गाइज। यो सिटीको नाम देख्दै हुनुहुन्छ आरा धरान। तपाईँहरूले के कस्तो लाग्दैछ प्रतिक्रिया दिनुहोला, मन पर्यो भने ब्लगलाई सब्सक्राइब गर्नुहोला गाइज। र यहाँ चाहिँ चिन्हमा पानी झरिराखेको धारा बनाइएको छ, चिन्हबाट झरिराखेको छ पानी, देख्न सक्नुहुन्छ। र गाइज यहाँ चाहिँ नजिकबाट तपाईँहरूले देख्न सक्नुहुन्छ दुईजना दाजुभाइले चाहिँ आरा धरानमा चाहिँ आरा काट्दै हुनुहुन्छ, काठको धरान बनाएर चाहिँ आरा तान्दै हुनुहुन्छ गाइज। यो शालिग हो, देख्न सक्नुहुन्छ, मजाले निहाल्न सक्नुहुन्छ, नजिकबाट हेर्न सक्नुहुन्छ गाइज, कति राम्रो छ बनाइएको छ। हर्कराज साम्पाङले चाहिँ बनाएको यो सुन्दर नगरी सहरमा चाहिँ एउटा सौन्दर्यको रूपमा चिनिएको छ यो पार्क गाइज, आरा धरान। देख्दै हुनुहुन्छ तपाईँहरूले अहिले चाहिँ आरा धरान। अनि गाइज तपाईँहरू को को आइपुग्नु भएको छ यो सुन्दर नगरी सहर धरानको आरा धरान पार्कमा, प्रतिक्रिया दिनुहोला, कमेन्टमा बताउनु होला गाइज। आइपुग्नु भएको छैन भने चाहिँ यो आरा धरानभित्र छिरेको टिकटको मूल्य चाहिँ गाइज 25-30 रुपियाँ रहेछ। एकजना प्रति व्यक्ति बराबर 30 रुपियाँ तिरेर चाहिँ यो पार्कमा छिरेर मजाले आनन्द लिन सक्नुहुन्छ, घुम्न सक्नुहुनेछ गाइज। अगाडि गेटमा टिकट काउन्टर बसेको छ, त्यहाँ टिकट काट्न सक्नुहुन्छ। एकजना बराबर 30 रुपियाँ छ है त गाइज, टिकट एकजना बराबर 30 रुपियाँ। आज चाहिँ गाइज शनिबारको दिन हो। शनिबारको दिन भएको कारणले गर्दाखेरि चाहिँ मान्छेहरूको आज छुट्टी छ, विद्यार्थीहरूको पनि छुट्टी, अफिसमा काम गर्ने मान्छेहरूको पनि छुट्टी। त्यसैले चाहिँ सबैजनाहरू घुम्न आउनुभएको छ श्रम सस्कृती पार्क धरान। ल दामी गेट देखिँदो रहेछ गाइज यहाँबाट चाहिँ, फुलको गेट। गाइज आजको भ्लग तपाईँहरूलाई के कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र सबैजनालाई गाइज मेरो भ्लगलाई चाहिँ लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला भन्दै आजको यो श्रम सस्कृती पार्कको धरानको भ्लगलाई यहीँ अन्त्य गर्न चाहन्छु गाइज। हस्त नमस्ते, बाई बाई, शुभरात्रि, good night guys.
Bye bye. Bye.
Bye.